Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
नमस्कार, यहाँहरू सबैलाई यस च्यानलमा स्वागत गर्दै आजको विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। आजको विषयवस्तु छ types of research. Fundamental research भनेको त्यस्तो खालको रिसर्च हो जसको आधारमा अन्य रिसर्चहरू पनि गर्ने गरिन्छ भने यसलाई फन्डामेन्टल रिसर्च भनिन्छ। यसलाई अप्लाइड रिसर्च किन भनिन्छ भने तत्काल घटना घट्यो भने त्यो घटेको घटनालाई समस्या समाधान गर्नको लागि जुन रिसर्च गर्ने गरिन्छ यसलाई अप्लाइड रिसर्च भनिन्छ। एनालाइटिकल रिसर्च यस्तो रिसर्च हो जुन सेकेन्डरी डाटाको आधारमा एनालाइसिस गरेर सत्य तथ्य घटनाहरू, सत्य तथ्य कुराहरू बाहिर लिएर आउने कोसिस गरिन्छ भने त्यसलाई एनालाइटिकल रिसर्च भनिन्छ। डिस्क्रिप्टिभ रिसर्च भनेको त्यस्तो रिसर्च हो जहाँ वर्णनात्मक शैलीमा, व्याख्यात्मक शैलीमा समाजमा भएका घटनाहरूलाई सत्य तथ्य बाहिर लिएर आउने कोसिस गरिन्छ भने त्यसलाई डिस्क्रिप्टिभ रिसर्च भनिन्छ। इम्पेरिकल रिसर्च भनेको त्यस्तो खालको रिसर्च हो जुन प्रयोगको आधारमा, अनुभवको आधारमा सत्य तथ्यहरू बाहिर लिएर आउने कोसिस गरिन्छ भने त्यसलाई इम्पेरिकल रिसर्च भनिन्छ। क्वालिटेटिभ रिसर्च भनेको त्यस्तो रिसर्च हो जुन व्यक्तिको दृष्टिकोण, व्यक्तिको विचारहरूको बारेमा सत्य तथ्यहरू बाहिर लिएर आउने कोसिस गरिन्छ भने यसलाई क्वालिटेटिभ रिसर्च भन्ने गरिन्छ। त्यस्तै क्वान्टिटेटिभ रिसर्च भनेको त्यस्तो रिसर्च हो जुन इकोनोमिकल, स्ट्याटिस्टिकल, म्याथमेटिकल्स रुल्स रेगुलेसनको आधारमा सत्य तथ्यहरू बाहिर लिएर आउने कोसिस गरिन्छ भने यसलाई क्वान्टिटेटिभ रिसर्च भन्ने गरिन्छ। त्यस्तै यो अब्जेक्टिभको आधारमा रिसर्चलाई दुई भागमा विभाजन गरिएको छ, बेसिक रिसर्च र अप्लाइड रिसर्च गरेर। बेसिक रिसर्च भनेको त्यस्तो रिसर्च हो जसलाई प्योर रिसर्च भनिन्छ। किन प्योर रिसर्च भनिन्छ भने यो पहिलो पटक अनुसन्धान गरेको हुन्छ, मौलिकता हुन्छ, रिसर्चर आफैले अनुसन्धान गरेको हुन्छ। यो फन्डामेन्टल रिसर्च हो किनभने यसैको आधारमा अन्य रिसर्च पनि गर्ने भएको हुनाले यसलाई फन्डामेन्टल रिसर्च भनिन्छ। त्यस्तै साइन्टिफिक रिसर्च भनिन्छ यसलाई किनभने साइन्सको रुल्स रेगुलेसन अनुसार सिस्टमेटिक तरिकाले सत्य तथ्यहरू बाहिर लिएर आउने कोसिस गर्छ भने यसलाई साइन्टिफिक रिसर्च पनि भन्ने गरिन्छ। यसलाई थियोरिटिकल रिसर्च पनि भनिन्छ किनभने थियोरीहरू डेभलप गर्ने काम गर्छ, त्यस कारणले यसलाई थियोरिटिकल रिसर्च पनि भनिन्छ। एकाडेमिक रिसर्च पनि भनिन्छ किनभने यो बौद्धिक व्यक्तिहरूले सत्य तथ्यहरू खोजेर बाहिर लिएर आउने कोसिस गर्छ, त्यस कारणले यसलाई एकाडेमिक रिसर्च पनि भनिन्छ। यो जेनेरेसन अफ न्यू नलेज, नयाँ ज्ञानमाथि ज्ञान थप्दै जानुलाई बेसिक रिसर्च भनिन्छ, जुन तपाईँ इमेजमा देखिरहनु भएको छ। त्यस्तै जेनेरेसन अफ थ्योरी, थ्योरीहरू निर्माण गर्ने काम पनि यसले गरिरहेको छ। जस्तै यहाँ मास्लोको थ्योरीहरू निर्माण गरेको देखिएको छ। त्यस्तै अन्य थ्योरीहरू पनि, साइन्सको थ्योरी, सोसलको थ्योरी, इकोनोमिक्स थ्योरीहरू पनि हुनसक्छ। यो म्यानेजमेन्टका स्टुडेन्टहरूले मास्लोको थ्योरीहरू धेरै पढ्ने भएको हुनाले यहाँ इमेज राखिएको छ। त्यस्तै जस्तो डेभलपमेन्ट अफ न्यू थ्योरिज, नयाँ थ्योरीहरूको विकास गर्ने काम पनि गर्छ। मास्लोकै थ्योरीलाई थ्योरी एक्स र थ्योरी why गरेर विभाजन गरेको छ, सन्दर्भ उस्तै उस्तै छ। त्यस्तै हर्जबर्गको थ्योरीलाई मोटिभेसन हाइजिन गरेर विभाजन गरेको छ। त्यस्तै एल्डर्सको थ्योरीलाई इआरजी गरेर विभाजन गरेको छ। यी थ्योरीहरूको आशय भनेको मास्लोकै थ्योरीलाई क्रमशः क्रमशः विकास गरिएको र यसले सिद्धान्तहरूको पनि विकास गर्ने गर्छ। रुल्स रेगुलेसनहरू बनाउने काम पनि यही रिसर्चले गर्छ। रिसर्चको उदाहरण यहाँ प्रस्तुत गर्न गइरहेको छ। यहाँ रिसर्च भनेको के हो, बेसिक रिसर्च भनेको के हो भन्ने सन्दर्भमा बेसिक रिसर्च भनेको त्यस्तो खालको रिसर्च हो जहाँ यहाँ इमेजमा डिप्रेसनमा गइरहेको छ कामदार कर्मचारी, फ्रस्ट्रेसनमा गइरहेको छ कामदार कर्मचारी, कामदार कर्मचारीलाई भित्री आत्मैबाट काम गर्ने इच्छा, चाहना, आकाङ्क्षा छैन, त्यसको फ्याक्टर्सहरू के के हो भनेर जुन थ्योरीहरू डेभलप गर्ने कोसिस गर्छ, यसलाई के भनिन्छ त भन्दा बेसिक रिसर्च भनिन्छ। यो मास्टर डिग्री अथवा एमफिल गरेका विद्यार्थीहरूले डिजर्टेसन गर्दाखेरि जुन सत्य तथ्यहरू बाहिर लिएर आउने कोसिस गर्छ त्यसलाई चाहिँ बेसिक रिसर्च भन्न सकिन्छ। यहाँ बेसिक रिसर्च भनेको के हो भन्ने सन्दर्भमा जुन कन्टेक्स्ट, सन्दर्भ, जुन इन्भाइरोमेन्ट, जुन सिचुएसन पनि अमेरिकामा कार्यान्वयन गर्न सकिने, नेपालमा कार्यान्वयन गर्न नसकिने खालको हुनुहुन्न। युनिभर्सल रूपमा जेनरलाइजेबल गर्न सकिन्छ, एप्लिकेबल गर्न सकिन्छ भने यो रिसर्चलाई बेसिक रिसर्च भनिन्छ। बेसिक रिसर्च के हो भन्ने सन्दर्भमा यहाँ इमेजबाट स्पष्ट पार्न गइरहेको छु। जेन्डरको बारेमा जुन अनुसन्धान गर्ने गरिन्छ यो अनुसन्धानलाई चाहिँ अप्लाइड रिसर्च भन्ने गरिन्छ। जस्तै सोसल समाजमा महिलाप्रति हेर्ने दृष्टिकोण, जन्मने बित्तिकै नाक खुम्च्याउने, शिक्षा स्वास्थ्यमा विभेद गर्ने, यो सबै अनि धर्ममा विभेद गर्ने, धर्ममा बढिसकेपछि हुर्किसकेपछि देउतीको नाममा, जुमाको नाममा नेपालमा राखिन्छ, तर विश्वको कुनै पनि ठाउँमा चाहिँ राख्न नसकिने सम्भावना हुन्छ।
त्यसकारण अमेरिकामा महिलालाई हेर्ने दृष्टिकोण, जापानमा महिलालाई हेर्ने दृष्टिकोण, नेपालमा महिलालाई हेर्ने दृष्टिकोण, भारतमा महिलालाई हेर्ने दृष्टिकोण फरक फरक हुन सक्छ। त्यस कारणले यो चाहिँ बेसिक रिसर्च हुन सक्दैन। त्यस्तै कल्चरको बारेमा महिलाले लाउने लुगा यो, पुरुषले लाउने लुगा यो भनेर छुट्याइदिएको हुन सक्छ। त्यस्तै रिलिजियस धर्ममा पनि महिलाले गर्ने धर्म यसरी गर्नुपर्ने हुन्छ, पुरुषले यसरी गर्नुपर्ने हुन्छ। जस्तै देउकी चढाउने प्रचलन चाहिँ पुरुषलाई चढाइँदैन, महिलालाई मात्रै चढाइन्छ। पुरुष छोरा मान्छे जन्मियो भने स्वर्ग जान, स्वर्ग तर्नको लागि अनि मर्दाखेरि काँध हाल्नको लागि छोरा नै चाहिन्छ, अंश धान्न, वंश धान्न छोरा नै चाहिन्छ भनिन्छ। तर त्यो होइन, सबै ठाउँमा त्यो भनिँदैन। त्यस कारणले यसको बारेमा जुन अनुसन्धान गर्ने गरिन्छ यो बेसिक रिसर्च हुन सक्दैन। प्रति हेर्ने दृष्टिकोण, मूल्य, मान्यता, विश्वास, परम्परा भिन्न भिन्न छ। पुरुषप्रति हेर्ने दृष्टिकोण र महिलाप्रति हेर्ने दृष्टिकोण भिन्न भिन्न छ, तर सबै देशमा हुँदैन। त्यस कारणले यो रिसर्च, यसको बारेमा, जेन्डरको बारेमा जुन रिसर्च गरिन्छ त्यो बेसिक रिसर्च हुन सक्दैन। त्यस्तै different types of role between people of the different gender, लिङ्गको आधारमा नै भिन्न भिन्न महिलाले गर्ने काम यो, पुरुषले गर्ने काम यो भनेर छुट्याइदिएको हुन्छ। महिला सभा सम्मेलनमा जान हुन्न, राजनीति गर्न हुन्न, हेर हेर पोथी बाँचेको भन्ने प्रचलनहरू नेपालमा अहिले पनि छ। त्यस कारणले गर्दा यसलाई अमेरिकामा छुट्टै तरिकाले हेरिन्छ, नेपालमा छुट्टै तरिकाले हेरिन्छ। त्यस कारणले यो रिसर्च युनिभर्सल रूपमा कार्यान्वयन नहुने भएको हुनाले बेसिक रिसर्च हुन सक्दैन। त्यस्तै जस्तो different types of role between people of different gender, मान्छेको छोरा मान्छे र छोरी मान्छेको लिङ्ग भेदको आधारमा यो यो काम छोरा मान्छेले गर्ने, यो यो काम छोरी मान्छेले गर्ने भनेर यो बिहान चुलो चौको गर्ने काम अनि दाउरा घाँस काट्ने काम छोरी मान्छेको, सभा सम्मेलनमा जाने काम छोरा मान्छेको, राजनीति गर्ने काम छोरा मान्छेको, सभा सम्मेलनमा महिला जानुहुन्न, महिला गयो भने हेरेर पोथी बासेकी भनेर प्रचलन यस्तो छ। तर नेपालमा छ, त्यो अमेरिकामा छैन, त्यो जापानमा छैन। त्यस कारणले यो रिसर्च अप्लाइड रिसर्च हो, बेसिक रिसर्च होइन। It is also called social sexism. लिङ्ग भेदको आधारमा समाजले बनाएको विभेद हो। अमेरिकामा छुट्टै छ, नेपालमा छुट्टै छ, जापानमा छुट्टै छ महिलालाई हेर्ने दृष्टिकोण। त्यस कारणले यो रिसर्च बेसिक रिसर्च हुन सक्दैन। भने बेसिक रिसर्च हुनको लागि साइन्सको रुल्स रेगुलेसन, केमिस्ट्रीको रुल्स रेगुलेसन, फिजिक्सको rules regulation, mathematical rules regulation अनुसार चल्ने जस्तो हुनुपर्ने हुन्छ। अमेरिकामा जुन अनुसन्धान गरेर निचोड निकालेको हुन्छ त्यो जापानमा गए पनि जुम्लामा गए पनि हुन सक्ने, हुन पर्ने हुन्छ। जस्तै अमेरिकामा 100 डिग्रीमा पानी तात्ने, नेपालमा 100 डिग्रीमा पानी नतात्ने हुँदैन। त्यस्तै यस्तो यो सेक्सको बारेमा जुन हामीले अनुसन्धानहरू गर्ने गरिन्छ, यो के हो त भन्दा फिजिकल रूपमा, शारीरिक रूपमा यो भिन्नता मात्रै हो, यो जन्मजात भिन्नता हो, जन्मिने बित्तिकै भिन्न भएको हुन्छ। It is based on nature and is not changeable. यो कहिले पनि परिवर्तन हुँदैन। यो अमेरिकामा परिवर्तन हुने, नेपालमा परिवर्तन नहुने भन्ने कुरा हुँदैन। It is also called biological sexism. यो जैविक लिङ्गभेद मात्रै हो, लिङ्गको आधारमा भिन्नता भएको हुन्छ, यसलाई सेक्स भनिन्छ। यो अमेरिकामा नि उस्तै, जापानमा नि उस्तै। यसको बारेमा रिसर्च गरियो भने त्यही नतिजा निकालिन्छ। त्यस कारण बेसिक रिसर्च हुन सक्छ भने जेन्डरको बारेमा जुन रिसर्च निकाल्ने गरिन्छ त्यो एप्लाइड रिसर्च हुन सक्छ। मैले एउटा उदाहरण, ज्वलन्त उदाहरण दिएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद र आगामी दिनमा तपाईँलाई फेरि अप्लाइड रिसर्चको बारेमा बताउने कोसिस गर्दै बिदा हुन्छु। धन्यवाद।